मगरहरूले गर्दा पनि अब विकहरूले हेरेर बस्ने, अब तिमीहरूलाई पनि सँगै गर्नु पर्यो, विकहरूले हेरेर बस्यो भने के काम लाग्यो र अब? हामी एक सारा गरे, अब तिमीहरूले हेर्छौ भने अब तिमीहरूले अब नछौ, हामी आफै गर्छौँ। एक सारा गरेपछि गर्नु पर्यो।
नुन लाग्यो कि लागेन म चेक गर्छु है त गाइज। दामी।
ठुल्दारा, ओइ ठुल्दारा।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ पाल्पा नेपालबाट। This is the vlog of rural lifestyle. कहाँबाट हेर्दै हुन्छ, कस्तो गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ साथीहरू? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि सन्चै आरामै छु भन्दै आजको भ्लग स्टार्ट गर्न चाहन्छु है त गाइस। हाम्रो गाउँमा चाहिँ पाडो काट्दैछ। म चाहिँ पाडो काट्न जाँदैछु। हामीहरू चाहिँ पाडो काटेको देखाउँदैछु है त गाइस, हेर्दै गर्नुहोला। ल है साथीहरू, हामी चाहिँ फाइनली पाडो काटेर यो ग्यासबाट पाडो पोल्दैछौँ है गाइस। पछि यहाँ चाहिँ मासुको भाग लगाउँदैछ है गाइस। यहाँ हाम्रो गाउँतिर चाहिँ 2.5 किलो, मतलब एक धार्नीलाई 700 रुपियाँ छ। तपाईँहरूकोतिर चाहिँ कति छ? यहाँ बजारमा भन्दा त यहाँ गाउँतिर नै सस्तो छ पाडाको ग्रामलाई जम्मा गाइस 700 रुपियाँ।
2 किलो 500।
यहाँ चाहिँ हाम्रो गाउँमा, यो चाहिँ रम्बा गाउँपालिका 2, फोक्सिङकोट, गाबुडाँडा, पाल्पा नेपालमा हो यो रेट है त गाइस। मासु चाहिए यता आउनुहोस् पाडो खोज्न। कुनामा कराहीमा भुटुवा पनि पाक्दैछ है गाइस। हेर्नुहोस्, हाम्रो गाउँले सबै मिलेर यो पाडो चाहिँ 65 62 धार्नीको थियो है गाइस। सबै गाउँलेहरू मिलेर पनि नसकेर अरू गाउँबाट पनि चार पाँचजना आउनु भएको छ मासु लिन। चाहिँ हामीले अघिको मासु लिएर आएको, घरमा ल्याएर काट्न लागेको।
हातले। ना।
जेनी नै नगर। ल, अघिको पाडा कति धार्ने थियो अरे? पाडा
62।
62 धार्नी। हामीले चाहिँ दुई धार्नी उठाएको। अनि यो चाहिँ जमानी भाग। आज चाहिँ यहाँ हामीले आगोमा पाडाको मासु पकाउन लागेको, प्याज फोरिसकेको छ। यहाँ भेनाजुले मासु हाल्दै हुनुहुन्छ।
ए।
ल, नआएको त यहाँ अहिले म चाहिँ यहाँ आगो फुक्दैछु। आजभोलि ग्यासको अभाव भएको कारणले हामीले राइस कुकरमा खरानी दलेर मासु पकाउँदैछौँ, होइन? हो कि होइन भेनाजु?
हो।
बजारमा चाहिँ अहिले ग्यास पाए पनि आधा मात्रै पाएको छ, त्यो पनि महँगो। ल यहाँ मासु भर्खर हालेको, अब नुन र बेसार हाल्नु बाँकी छ। नुन, त्यसपछि म मसला पिस्न जान्छु। के होइन गाइस, नुन हाल्नुहोस्। पुग्छ होला।
मसला पिस्न जानु पर्यो होइन, ल चलाउनुहोस् न। खतरा होइन। त्यसै खायो भने के मिन्सी आराम नका सान्जी मास्टर निको हुन्छ त। फाइनल्ली मसला पिसेर रेडी भयो। धुवा भइराखेको छ। अब म चाहिँ यो अघि पिसेको मसला यो मासुमा हाल्न जाँदैछु गाइस। मासु चाहिँ यस्तो भइसकेको छ, पानी निस्किरहेको रहेछ। अब म चाहिँ यो पिसेर ल्याएको मसला यसमा हालेर राम्रोसँग चलाएर ढक्कन लाउँछु। हेर्नुहोस् गाइस, पाडाको मासु। वाउ, आगोले फुक्नु पर्ने हुन्छ। म चाहिँ आगोमा फुक्दैछु गाइस। हेर्नुहोस् त गाइस, गर्मीले पसिना पसिना भएको पकाउँदैछु। गर्मी छ है गाइस। मिदिन कहाँ भेना आवेन भेना यसो ढक्कना जाता र नुनि कागे मिटी थिए मिन प्याक्कै हटे गोल्डन मसाला नुनि कहाँ भेना आवेन ओ भेना गोल्डन मसला कै गाइस। म चाहिँ यसमा अलिकति पिसेको तिमुर पनि एड गर्छु गाइस। तिमुरले चाहिँ दामी स्वाद दिन्छ कि गाइस, त्यही भएर म चाहिँ यसलाई ढक्कन लगाएर मजाले पकाउँछु। पाकेपछि हल्का रस हाल्छु। यसरी पाक्दैछ आगोमा, यो दाउराको आगोमा चुलोमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई, हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरेर जानुहोला है त गाइज। यदि जानु म देखाउने जान्छु गाइज। अनि भिडियोमा सुधार्नु पर्ने कमी कमजोरी के छ तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला गाइज है त गाइज। यसरी अर्ग्यानिक पारामा आगोमा पकाएर खाएको मासु छुट्टै नै स्वादिलो हुन्छ कि गाइज। त्यही भएर यसै त गाउँघरतिर प्रायः आगोमै पकाएर खाइन्छ। त्यही माथि अहिले बजारमा ग्यासको अभाव छ, बजारमा पनि त्यो आधा सिलिन्डर मात्रै पाउने गरेको छ गाइजहरू। त्यही भएर यसमा हामी कहिलेकाहीँ इमर्जेन्सीमा मात्रै पकाउने गर्छौँ गाइज। अब म चाहिँ पानी फ्रिजमा राख्छु है त गाइज। चिसो गरेर खानुपर्छ मासुसित। दिचमा कामना मेलो मिडी खेमा रङ थियो इना मिन प्याक गोल्डन मसला काडा दिक सुप का थियो छोरा काटा जाके सिथी काके कोही बेला सिथी काके थियो दिँदा सिथी हालेर बल्ल पानी हाल्ने होइन अघि होइन होइन गोल्डन मसला त्यसपछि मसला हाल्ने, मिट मसला।
8-10 सिटी
8-10 सिटी पर्दैन होला, 4 सिटी मात्रै। मसला आर्मु चल अरिस्काल। यहाँ यो चाहिँ भात है, भात। अब चाहिँ सिठी जाला जाला जस्तो भएको छ है गाइस, आगो फुकिसकेपछि। है गाइजहरू, मासुको अवस्था के छ? आगो दन्किएको दन्किएको छ, सिटी चाहिँ गएन। खोलेर हेर्नुपर्ने हुन्छ। है गाइजहरू, डढेछ क्या हो? झन्डै डढेको है गाइज। मासुको अवस्था यस्तो भइसकेको छ, झन्डै डढेको है गाइज, किनभने यसको सिठी बिग्रेको रहेछ कि गाइजहरू। है डढेको डढेको जस्तो बास्ना पनि आइरहेछ, डढेको क्या हो गाइज। आगो दन्किएको दन्किएको, पानी नहालेको कारणले डढेछ क्या हो। अलि अलि डढेछ है गाइज। आगो चाहिँ यत्रो दन्किरहेको छ ठुलो। अब म चाहिँ यसमा नुन लाग्यो कि लागेन म चेक गर्छु है त गाइज। दामी। अलिकति झोल हाल्छु है त गाइज। यो सिठी बिग्रेको कारणले झन्डै डढेको है गाइज। है। यसरी ढक्कन लागेर म यसलाई भक्लक भक्लक उमाल्छु है गाइज। त्यसपछि खाना रेडी हुन्छ। धुवाँ। यसरी दाउराको आगोमा पकाउनु चाहिँ गाह्रो छ है गाइज, धुवाँ छ, मिठो चाहिँ हुन्छ है गाइज ग्यासमा पकाएको भन्दा। तर खतरा। तल अलिअलि डढेको छ कि के हुन्न।
काङ्ग्रेस न करेन्ट त।
काइन्दा। ल। ल, मिट मसला हाल्नु त ल। हाल्नु हाल्नु, एक प्याकेट। भक्लक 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 चलाउने नि। निकाल्ने। पाक्दैछ पाक्दैछ, अब भात खाने। फाइनल्ली मासु पाक्यो है गाइज। अब चाहिँ खाँदैछौँ हामी गाइज। हेर्नु सक्नुहुन्छ गाइज। खाउँ खाउँ लाग्दो छैन त गाइज पाडाको मासु है गाइज। फेरि पाडा होइन भैँसी भन्नु होला नि, हेर्नु यो छाला पोलेको पाडा।
फाइनल्ली गाइज हाम्रो मासु चाहिँ रेडी भयो है गाइजहरू। अब म आगो बुझाउँछु है। यो छाला पाक्यो कि पाकेन है गाइज, म चेक गर्छु है गाइज। पाकेको छ गाइज, दामी। तर अलिअलि डढेको बास्ना आएछ है गाइज। अघि नहेरेको हुनाले डढेछ गाइज, सिट्ठी बिग्रेको हुनाले। यसमा मासु छ, यसमा चाहिँ भात छ है गाइज, यसमा चाहिँ भात। ओ भेना, भात खान आउनु, भात खान आउनु, हात धोएर।
ल।
खानुहोस् त। खाने नाका।
ल
यो पनि रहेछ भात। चत्त लगाएर हाल्नुहोस् त भेनाजु। ल हाल्नुहोस् त भेनाजु। खाने हो, खाने हो। ल है गाइज, यो चाहिँ मैले अघि फ्रिजमा राखेको पानी। यो चाहिँ के होला गाइज, चिन्नुहुन्छ त गाइज? यो चाहिँ छ्याङ हो है गाइज, छ्याङ अलिकति खानुपर्छ है गाइज। अब म चाहिँ यो लिएर जानेछु है त गाइज। यो लिएर म यतै बसेर खाने कि उतै बसेर खाने भेनाजु? कता बसेर खाने, यतै बसेर खाने कि उतै बसेर खाने?
यतै खाने उता।
यतै खाने, यतै खाने हो कि उतै खाने हो है? यतै बसेर खाने। ल सुरु गर्नुहोस् त। यो चाहिँ
आज त काम गरिन्न।
होइन, गिलासमा खाँदैन, अलिकति मात्रै यसैबाट खान्छु। ल सुरु गर्नुहोस् त। ल। यो चाहिँ छाला पाक्यो कि पाकेन म टेस्ट गर्दैछु गाइज। पाकेको छ। यो चाहिँ हड्डी त्यति ठुलो ठुलो राखेको यस्तै खाना भने गाइज। अलिअलि डढेको बास्ना आएको छ त भेनाजु।
भयो, ठिक छ। ओके।
टेस्ट अलिअलि बिग्रेछ क्या, डढेको भएर।
ल, भयो।
ल खानुहोस् भेनाजु। ए, ल खा। भयो, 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 भेनाजु, भयो। ल, चट्ट लगाएर खानुहोस् त।
ल, भयो।
यता हेर्नुहोस् त भेनाजु।
भयो क्या?
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई
हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर जानु होला है त गाइस। खानुहोस् त।
भयो क्या?
यो मासु त थोरै हाल्नुहोस् है। ल। साथीहरू, म चाहिँ आजको भिडियोलाई यहाँनिर इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जानु होला है त guys. See you on next video. Subscribe for more videos, more updates. Keep watching, keep loving, keep sharing. Bye bye. See you again.